प्रशासनिक अधिकृत पनि हुनुपर्ने हो। उहाँ चाहिँ दुईजनाको सुनेर भित्र गइहाल्नुभयो कि सायद शौचालय जानुभएको छ होला। यो विगत केही समय अगाडि मैले ठ्याक्कै समय चाहिँ मलाई स्मरण भएन, यो खानेपानी यो बुर्तिवाङ क्षेत्रमा खानेपानी अशुद्ध छ भन्ने किसिमको समाचारमा आएको थियो। अहिले हामीले त्यही अशुद्ध पानी पिइराखेका छौँ वा त्यस्तै चाहिँ अब जस्तो चाहिँ अब कि मुहानबाट पानी आएछ, ट्याङ्कीबाट त्यत्तिकै छोडिएछ, त्यही खाइरहेको छ। यो कुरा चाहिँ नगरपालिकाको ध्यान गएको छ छैन, यो एक नम्बरमा। दोस्रो नम्बरमा प्रश्न मेरो के छ भन्नुहुन्छ भन्दाखेरि नगर व्यवस्थापनमा बजार क्षेत्रमा अव्यवस्थित चाहिँ ग्यारेजहरू, अव्यवस्थित उद्योग धन्दाहरू अनि प्रदूषण फैलाउने प्रकारको चाहिँ अब उद्योगहरूलाई व्यवस्थापन किन गरिएन? सानो सहर छ, यही सानो सहरमा पनि पर्यटकीय क्षेत्र भन्नुहुन्छ, अनि सहरैभरि प्रदूषण, सहरैभरि ग्यारेज अनि होटेलको वरिपरि चाहिँ प्रदूषण त्यस्तो भयो भने चाहिँ पक्कै पनि अब पर्यटकहरूलाई त नमजै लाग्ने कुरो हो। हामीसँग चाहिँ ओल्तिर पोल्तिर चाहिँ पर्याप्त जग्गा हुँदाहुँदै त्यतातिर चाहिँ तपाईँहरूले ग्यारेज खोल्नुहोस् भन्न पनि सक्नुहुन्थ्यो, त्यो सक्नु भएन किन अहिलेसम्म? अनि अर्को कुरो चाहिँ यो पशु बधशालाको कुरा आउँछ, नगरपालिकाभित्र पशु बधशाला हुनुपर्छ, अनिवार्य नगरपालिकाले बनाइदिनुपर्छ भन्नुहुन्छ। अनि त्यो नीति तथा ऐनमा पनि त्यो देखिन्छ, कतै कतै मैले देख्छु। अनि त्यो बधशाला छैन, खुल्ला क्षेत्रमा चाहिँ पशुवध गरिएको देखिन्छ, खोला किनारमा पशुवध गरिएको देखिन्छ। यो राम्रो हो त? यो चाहिँ हामी चाहिँ यो के 21औँ शताब्दीको चाहिँ मानिसहरू 17औँ 18औँ ढुङ्गिएको जस्तो मानिसले जस्तो सडकमा चाहिँ पशुवध गरेर चाहिँ मासु खाने हो र हो त? हामीले त्यो कसरी नियन्त्रण किन गर्नु भएन? अनि अर्को कुरो चाहिँ नगरपालिकाबाट जति पनि सडक विस्तार बनेको छ, नगरपालिकाले आफ्नो बजेटबाट सडक विस्तार गरेको छ, त्यो सडकको लगतकट्टा किन गरिएन? अहिले पनि त्यो त व्यक्तिको नाममा छ, धनी पूर्जा व्यक्तिको नाममा छ। अनि जनप्रतिनिधिज्यू लगायत कर्मचारीहरूले यो सडक चाहिँ सरकारी स्वामित्वमा ल्याउनुपर्छ, नगरपालिकाको स्वामित्वमा ल्याउनुपर्छ, उचित मापदण्ड राख्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा भिजन किन ल्याउनु भएन? अर्को यता अनिवार्य कुरो के मैले राख्नै पर्ने कुरो के छ भन्नुहुन्छ भन्दाखेरि हामीले अनुगमन, बजार अनुगमन गरेको देख्छौँ। अब खाद्यहरू चाहिँ मिति तिथि नागेको त्यसलाई चाहिँ अब चाहिँ फ्याँकिदिने काम पनि गरिन्छ, तर मासुजन्य चिजहरूलाई त्यो अनुगमन किन गरिएन? त्यहाँ मरेको बेचेको छ कि चाहिँ जिउँदो बेचेको छ कि रोगी बेचेको छ कि निरोगी बेचेको छ कि, त्यो कुरा तपाईँहरूले किन ख्याल गर्नुहुन्न? यहाँ त मासु काट्यो, अब चाहिँ मासु पसलले राम्रै बेचेको होला भने सबैले खाइरहेको छ होइन? स्वास्थ्य जस्तो संवेदनशील वस्तुलाई चाहिँ किन ख्याल गरिएन? यो मेरो प्रमुख प्रश्न हो। हामी ठुला ठुला कुरा गर्छौँ, ठुला ठुला भाषामा, साना कुरामा तपाईँ हाम्रो ध्यान किन जाँदैन? यो कुरामा हाम्रो सबैभन्दा मानिसको जीवन त स्वास्थ्य हो नि। हामी त लुगा नराम्रो लाउला केही फरक पर्दैन, तर जीवन स्वस्थ भयो भने त हाम्रो चाहिँ सबभन्दा बढी ऊर्जा त स्वास्थ्यसँग सम्बन्धित छ। हामीले कमाउन पनि सक्ने स्वस्थ भएपछि हो, हाम्रो पैसा बस्ने पनि स्वस्थ भएपछि हो। यदि हामी बिरामी भयौँ भने त हामीले पैसा पनि कमाउन सक्दैनौँ, हामी काम गर्न पनि सक्दैनौँ, परिवार पाल्न पनि सक्दैनौँ, शिक्षा दीक्षा गुणस्तर शिक्षा दीक्षा दिन पनि सक्दैनौँ। यो कुरा त हामीलाई जानकारी छ नि त। यो कुरामा किन तपाईँहरूको ध्यान गएन भन्ने मेरो प्रश्न हो। आरोप होइन, फेरि तपाईँहरूले काम गर्ने शैली अपनाउँछु भन्ने खोजेको। अर्को कुरो, यो जेसिबी नगरपालिकाले जेसिबी किनेको थियो पहिलो यो कार्यकालमा हो कि अरे, हामीले चाहिँ मलाई यो त थाहा भएन। नगरपालिका जेसिबी आयो अनि चाहिँ यहाँ 3 नम्बरमै हाम्रै घोसामा दुर्गन्ध भयो क्यारे, दुर्घटना भयो। अब उठाएर कहाँ लगेर राख्नु भएको छ त्यो हामीलाई जानकारी छैन। त्यो मर्मत गर्ने खाले हो कि मर्मत नगर्ने खाले हो कि कतै बेचेर खानुभयो कि अथवा चाहिँ गोदाममा थन्काएर राख्नुभयो कि अथवा के गर्नुभयो त्यसको चाहिँ सूचना किन भएन? अथवा चाहिँ त्यो कामै नलाग्ने भयो भने त नयाँ किन किन्नु भएन? यो भन्ने मेरो प्रश्न हो। यतिमा मैले राखेँ। हस्, धन्यवाद, नमस्कार।